नमस्कार, प्राईम एफएम 104.5 मेगाहर्जको कार्यक्रम बसी बियालोमा म निर्मला सापकोटाको स्वागत छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टको सहयोगमा तयार पारेका छौँ। आज हामी पत्र पत्रिकामा प्रकाशित हुने समाचार लेखन तथा सम्पादनका विषयमा पत्रिका चेष्टा साप्ताहिकमा कार्यकारी सम्पादक श्री मोतीराम तिमल्सिनाज्यूसँग कुराकानी गर्दैछौँ। समाचार लेखेरै जीविकोपार्जन गर्न सकिन्छ सकिँदैन, समाचार लेखन भरपर्दो पेसा हुन सक्छ सक्दैन भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आफ्नो बारेमा संक्षिप्त रूपमा बताइदिनुहोस् न।
म मोतीराम तिमल्सिना, यहाँले परिचय गराइसक्नुभयो। म यतिखेर काभ्रेबाट प्रकाशित हुने क्षेत्रीय स्तरको क श्रेणीको साप्ताहिक चेष्टामा कार्यकारी सम्पादकको रूपमा कार्यरत छु। त्यसको अलावा म काभ्रे जिल्लामा रहेर नेपाल समाचारपत्र दैनिकमा रिपोर्टिङ गर्छु र जनआस्था साप्ताहिकमा पनि म समाचार लेखनको काम गर्छु। त्यस्तै प्राईम एफएम 104.5 मेगाहर्जमा समाचार र विभिन्न कार्यक्रमहरू उत्पादन र सञ्चालनको भूमिकामा पनि छु। यसअघि म नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाको पूर्व सचिवको रूपमा काभ्रे जिल्लामा रहेर काभ्रे जिल्लामा कार्यरत थिएँ।
कति वर्ष भयो समाचार लेख्न सुरु गर्नुभएको?
मैले ठ्याक्कै पत्रकारिता सुरु गरेको 15 वर्ष भयो। समाचार लेखनको हिसाबले 12 वर्षदेखि म काभ्रे जिल्लामा रहेर समाचार लेखनको काम गरिरहेको छु।
यही क्षेत्र किन रोज्नुभयो?
यही पेसा रोज्ने वा यही क्षेत्र रोज्ने भन्ने त्यस्तो कुनै योजना थिएन। अध्ययनको क्रममा र रोजगारीको सिलसिलामा पत्रकारिता पेसाप्रति सहभागी भयो र पत्रकारितामा प्रवेश गरे पछाडि यो पेसाबाट अन्यत्र लाग्ने कुरा चाहिँ त्यति रुचि पनि भएन र यसमा काम गर्दा गर्दैका आफ्ना चाहिँ सहज वा यही पेसामा आफूलाई रमाइलो लागेकाले म यसमा निरन्तर लागेँ वा यही पेसालाई मैले रोज्न पुगेँ।
समाचार लेखेर आउँदा दिनमा के गर्ने लक्ष्य लिनुभएको छ?
विशेषतः यस पत्रकारिताको पेसा भनेकै सामाजिक सेवा र समाजको रूपान्तरण परिवर्तन हो। समाजमा भइरहेका विभिन्न विकृति, विसङ्गति, अन्याय, अत्याचारलाई एउटा चाहिँ सम्बन्धित सरोकारवाला निकायको ध्यानाकर्षण गराउने र समाजबाट पछि परेको वर्ग समुदायको उत्थान र प्रगतिका लागि पनि यो पत्रकारिताको माध्यमबाट अगाडि बढाउने भन्ने मुख्य उद्देश्य हो। पत्रकारिताले आवाजविहीनहरूको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने र ती आवाजहरूको माध्यमबाट समाज रूपान्तरण र व्यक्तिको आर्थिक, सामाजिक र सांस्कृतिक र सामाजिक रूपमा पनि त्यसको विकासका लागि अगाडि बढ्ने भन्ने मुख्य कुरा हो र मेरो लक्ष्य पनि त्यही छ।
यो क्षेत्रमा लाग्न चाहने युवावर्गलाई के भन्न चाहनुहुन्छ?
विशेषतः पत्रकारिता क्षेत्र एउटा आकर्षणको क्षेत्र पनि बन्दै गएको छ। पछिल्लो समय युवा पुस्ताहरूको एउटा रोजाइको पनि विषय बनेको छ। पत्रकारिता युवाहरूका लागि एउटा सेलिब्रेटीको रूपमा पनि हेर्न थालिएको छ। पहिला चाहिँ पत्रकारिता पढेर गर्ने भन्दा पनि पत्रकारिता गरे पछाडि पत्रकारिता जान्दै जान्ने कुरा थियो। अहिले चाहिँ पत्रकारितामा अध्ययन गर्ने र पत्रकारिता अध्ययन गरेपछि मात्रै पत्रकारिता गर्ने युवा पङ्क्तिहरूको ठुलो हिस्सा रहेको छ। यसलाई विस्तार भनौँ, अहिले पछिल्लो समय पत्रकारिताको माध्यमबाट पत्रकारितामा आकर्षण हुने युवाहरू धेरै पनि छन् र यसबाट आफ्नो क्यारियर र आफ्नो भविष्य पनि बनाउन सकिन्छ भन्ने युवाहरूको एउटा पङ्क्तिले पत्रकारिताको पेसा रोजिरहेको छ। यसमा सहज छ, चुनौती धेरै छन्। चुनौती सामना गर्न सक्ने युवाहरू यसमा लाग्दा राम्रो पनि हुन्छ, भविष्य पनि छ र यसबाटै जीवन चलाउन वा बाँच्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु।
तपाईँले पत्रकारिता गरेको अवस्था र अहिलेको अवस्थामा कतिको फरक छ?
हामीले पत्रकारिता सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा आकाश जमिनकै फरक जस्तो लाग्छ मलाई। किनभने त्यतिखेर हामीले कम्प्युटर देखेका पनि थिएनौँ, टेलिफोन सेट पनि हुँदैन थियो, सहज टेलिफोनमा सहज पहुँच थिएन। एउटा कम्प्युटरको करिब 1.5 लाख जति पर्थ्यो, त्यो पनि सबै व्यक्तिहरूले त्यो कम्प्युटर चलाउन सक्ने अवस्था पनि हुँदैन थियो र जानेको अवस्था पनि हुँदैन थियो। हामी समाचार कपीमा लेख्थ्यौँ र एउटा कम्प्युटर अपरेटर हुनुहुन्थ्यो। त्यो पनि विशेष गरी काभ्रे जिल्लामा औँलामा गर्न सकिने दुई तीनजना कम्प्युटर अपरेटरहरूले पत्रिका चाहिँ डिजाइन गर्ने, पत्रिकाको चाहिँ त्यो पेजहरू मिलाउने, समाचारहरू टाइप गर्ने काम गर्नुहुन्थ्यो। र कम्प्युटर राखेको कोठामा पनि सबै मान्छेहरूको प्रवेश हुँदैन थियो, किन त्यहाँ जुत्ता लगाएर जान पनि पाइँदैन थियो। त्यो जुत्ता लगाएर कम्प्युटरको नजिक पुग्दाखेरि भाइरस पस्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ कुराकानी पनि हुन्थ्यो। त्यो कम्प्युटर सँगसँगै त्यो एउटा कम्प्युटरबाट अर्को कम्प्युटरको सामग्री लानलाई फ्लपी भन्ने हुन्थ्यो। त्यो फ्लपी आजभोलि हामी कम्प्युटरमै देख्न सक्दैनौँ, त्यो बिस्तारै हराउँदै गएको छ। फ्लपी हुन्थ्यो र इमेल इन्टरनेटको पनि बिस्तारै थोरै चाहिँ प्रयोग हुन्थ्यो। एक मिनेट इन्टरनेट खोलेको 20देखि 25 रुपियाँ पैसा तिर्नु पर्थ्यो हामीले। त्यहाँबाट कुनै सामग्रीहरू पठाउनु पर्दाखेरि वा सामग्रीहरू हामीले तान्दाखेरि त्यो समयको अवस्था थियो। बिस्तारै त्यो विकास हुँदै गयो, कम्प्युटरहरूको मूल्य घट्दै गयो, सबै व्यक्तिहरू कम्प्युटर सिक्दै जाने अवस्था भयो। हामीले पनि त्यो कम्प्युटरहरू सिक्दै जाने वा कम्प्युटरमै समाचार लेख्नुपर्छ भन्ने कुराको विकास हुँदै गयो। आज हामी ल्यापटपमा छौँ, हात हातमा ल्यापटप छ, मोबाइलहरूको त्यति प्रयोग हुँदैन थियो। त्यतिखेर पेजरको प्रयोग हुन्थ्यो, मोबाइल पनि सबैको उसमा थिएन। पेजरले पनि एउटा सूचना प्रविधिको काम गरिरहेको थियो। अझ हामीले पत्रकारिता सुरु गर्दाखेरि राजाको प्रत्यक्ष शासनकाल थियो भने सशस्त्र द्वन्द्वको पनि समय थियो। त्यो दुईटाको मारमा पत्रकारिता पेसा चाहिँ निष्पक्ष भएर काम गर्ने अवस्थामा एकदमै जटिलता थियो। एउटा पक्षको समाचार लेख्दा अर्को पक्षले अर्को पक्षको भन्ठान्ने, अर्को पक्षले लेख्दा अर्को पक्षको भन्ठान्ने, त्यस्तो समय पनि थियो। त्यो क्रम बिस्तारै अहिले जनआन्दोलन पश्चात, लोकतन्त्र प्राप्ति पश्चात हराउँदै गयो। अहिले सबै त्यतिखेर पत्रकार भनेकै थोरै व्यक्तिहरू हुन्थे, त्यसलाई समाजमा हेर्ने दृष्टिकोण पनि फरक हुन्थ्यो। मैले सुरुमा पनि यहाँहरूका प्रश्नहरूको उत्तरमा भनिसकेँ, पत्रकारिता पढाइ नै हुँदैन थियो काभ्रे जिल्लामा, त्यस्ता कुनै पत्रकारिता पढाउने क्याम्पसहरू पनि थिएनन्। 59-60 सालदेखि काभ्रे जिल्लाको पुरानो क्याम्पस भनेर चिनिने काभ्रे बहुमुखी क्याम्पसमा पत्रकारिता पढाइ सुरु हुन थाल्यो। त्यसपछि बिस्तारै पञ्चकुमारी र पातलेखेतको हनुमान माविमा पत्रकारिता पढाइ हुन थाल्यो र सँगै काठमाडौँ विश्वविद्यालयले पनि आम सञ्चारका विषयहरू पढाउन थाल्यो। त्यस पश्चात काभ्रे जिल्लामा पत्रकारिता गर्ने व्यक्तिहरूको सङ्ख्यामा पनि बढ्यो। अहिले पनि हामी काभ्रे जिल्लामा देख्न सक्छौँ, काभ्रे क्याम्पसमा पत्रकारिता अध्ययन गरेका केही साथीहरू अहिले पत्रकारिता गरिरहनु भएको छ। र सूचना प्रविधिको हिसाबले पनि त्यो आकाश जमिनकै फरक रह्यो। हिजो त्यो अवस्थाको चाहिँ मोबाइल, इमेल, इन्टरनेट, कम्प्युटरको प्रयोग आज चाहिँ ह्वात्तै बढेको छ। हात हातमा भएका मोबाइलबाट समाचार पठाउन सकिन्छ, समाचारहरू लेख्न सकिन्छ। हिजोको र आजको अवस्था एकदमै फरक छ र अहिले चाहिँ विकास हुँदै गएको छ। अझ जति पछि भयो त्यसलाई प्रयोग गर्ने र विकास गर्ने क्रम चाहिँ हुँदै गएको छ।
तपाईँले पत्रकारितामा संलग्न हुँदा के कस्ता समस्याहरू झेल्नु पर्यो?
पत्रकारिताका समस्याहरू थुप्रै छन्। विशेष गरी चाहिँ कस्ता समाचार लेख्ने, आफ्नो उद्देश्य लक्ष्य के हो भनेर अघि यहाँले सोधिसक्नुभयो, त्यसमा पनि निर्भर गर्छ। पत्रकारिता एउटा व्यक्तिको वा एउटा संस्थाको वा कुनै व्यक्ति विशेषको चाहिँ भक्तिगान गाउने हो कि समाजमा देखिएका कुराहरूलाई वा गलत कुराहरूको चाहिँ आलोचना पनि गर्ने हो, त्यसको जस्ता तस्तै पस्कने पनि हो। त्यसो गर्दा कहिलेकाहीँ कसैको आलोचनाको पात्र पनि बनिन्छ, कसैका लागि खराब पनि हुन्छ, कसैका लागि राम्रो पनि बनिन्छ। अब पत्रकारिता पेसा चाहिँ यस्तो हो, ठ्याक्कै विपक्ष, सरकारको पक्ष विपक्ष भने जस्तो यो पत्रकारितामा पनि एउटा कुनै विषयको पक्षमा भइरहेको कामको त्यसको विपक्ष एउटा त्यसले चाहिँ ढकढक्याउने वा झकझक्याउने एउटा माध्यम हो। हामीले यसलाई त्यसै गरी नै बुझ्छौँ र त्यसरी नै लैजानुपर्छ। चुनौतीहरूका कुरा गर्दा चाहिँ कहिलेकाहीँ समाचार विशेषका चुनौतीहरू पनि आउँछन्। पेसाकै समग्र मैले अघि भने ती प्रविधि अनुसार चाहिँ आफू चल्न सक्नु पर्यो। कम्प्युटर आएर भएन, कम्प्युटर चलाउन सिक्नु पर्यो। इमेल इन्टरनेट आएर भएन, हामीले त्यसमा चाहिँ आफू आफू अभ्यस्त हुन सक्नु पर्यो। समाचार लेख्ने शैली फरक आए, भाषाहरूका कुरा भए, त्यस्ता थुप्रै कुराहरू छन्। ती एकपछि अर्को गर्दै चुनौतीहरू थपिन्छन्। ती चुनौतीहरू सामना गर्न सक्ने आफूसँग क्षमता वा त्यो प्रविधि, समय र चाहिँ समयअनुसार चल्न सक्ने व्यक्ति मात्रै पत्रकारितामा टिकिरहन सक्छ जस्तो लाग्छ। अरू पेसामा पनि त्यस्तै हो, त्यो अनुसार चल्न सक्ने मान्छेहरूले मात्रै प्रगति गरेका पनि छन् र यसका चुनौतीहरू पनि त्यतिकै छन्, अवसरहरू पनि छन् र रमाइलो पनि त्यस्तै छ।
छापा माध्यम, अनलाइन र रेडियोमा यसले कतिको प्रभाव पारेको छ?
अहिले समाजको रूपान्तरण नै यिनै तीन चारवटा माध्यमहरूले मात्रै गरिरहेका छन्। विशेष गरी छापा माध्यमको प्रभाव आफ्नै ठाउँमा छ, त्यो धेरै व्यक्तिहरूले प्रमाणका रूपमा पनि लिन्छन् र फुर्सदको समयमा अध्ययन गर्ने एउटा चाहिँ माध्यम छापा माध्यम पनि हो। त्यो छापा माध्यमका चाहिँ कारण थुप्रै व्यक्तिहरूको त्यो चाहिँ परिवर्तनका लागि वा आफ्नो इतिहासका लागि राख्ने पनि छ। अहिले चाहिँ पछिल्लो समय गाउँ गाउँमा छापा माध्यम पुग्न सकेको छैन। ती छापा माध्यमहरू पुग्न नसकेका ठाउँमा रेडियो र अनलाइनले सूचना प्रवाह गरिरहेका छन्। एउटा मात्रै उदाहरण दिन चाहन्छु म। यो केही वर्ष अगाडि सिन्धुपाल्चोकको जुरेमा चाहिँ पहिरो गयो। त्यो पहिरो गएको कारण थुप्रै व्यक्तिहरू चाहिँ को जनधनको क्षति पनि भयो, तर त्यो क्षति जति भएको थियो त्योभन्दा थप क्षति हुन नदिन राति नै त्यहाँको चाहिँ सुरक्षा संयन्त्रले हाम्रा रेडियो स्टेसनहरूमा खबर गरे र हामीले मिनेट मिनेटमा ती समाचारहरू प्रसारण गऱ्यौँ। त्यसका कारण त्यो तल थुनिएको भन्दा तलको बस्तीहरू सुरक्षित ठाउँमा जान सक्यो। त्यहाँ छापा माध्यम पुग्न समय पनि लाग्थ्यो र छापा माध्यम पुर्याउन पनि कठिन थियो र सबैले हेर्न सक्ने अवस्था पनि थिएन। यो चाहिँ सबै कान सुन्नेहरूका लागि, वृद्धदेखि बालकसम्म सबैले रुचि हुनेहरूका लागि रेडियोले चाहिँ एउटा सही सूचना प्रभाव गर्न र सूचना प्रभावका लागि भरपर्दो माध्यमको रूपमा विकास भएको छ भने अनलाइन चाहिँ अहिले तपाईँ जहाँ हुनुहोस्, देश विदेश जताततै अनलाइनको माध्यमबाट यहाँको सूचना चाहिँ विश्वका जुनसुकै देशमा सुन्न सकिने भयो। एउटा गाउँको कुना काप्चामा भएका खबरहरू पनि ती प्रकाशन चाहिँ प्रसारण गर्न सकिने अवस्था भयो। त्यसले चाहिँ यो अनलाइन, रेडियो र छापा माध्यमको विकास पनि हुँदै गएको छ र आफ्नो ठाउँमा उत्तिकै सान्दर्भिक र महत्त्व पनि छ।
पत्रकारितामा विकासलाई कसरी जोड्न सकिन्छ?
पत्रकारिता आफै एउटा समाज विकासको चाहिँ प्रमुख अङ्ग हो। यसका कारण कतै भएका समस्याहरूका बारेमा वा विकासको एउटा प्रमुख माध्यमका रूपमा पनि पत्रकारितालाई लिने गरिएको छ। अघि पनि मैले चर्चा गरेँ, यसको सूचना प्रभावका कारण वा समाचार लेखेकै कारण कतै कुनै ठाउँमा भएका चाहिँ समस्याहरूका बारेमा पनि राज्यको ध्यान वा सरोकारवाला निकायको ध्यान पुगेर त्यसले चाहिँ प्रभाव पारेको छ। कतै एउटा काउली उत्पादनमा भएको चाहिँ राम्रो सफलताको कथा हामीले छापा माध्यममा वा सञ्चार माध्यममा प्रकाशन प्रसारण गर्दाखेरि त्यसले अरू ठाउँमा पनि त्यही सिकेर त्यसको व्यवसाय गरेको वा त्यो खेती गरेको अवस्था पनि छ। एक ठाउँको सूचना अर्को ठाउँमा र अर्को ठाउँको सूचना अर्को ठाउँमा प्रविधि र विकासलाई सञ्चार माध्यमले एउटा बलियो माध्यमका रूपमा जोडेको छ र विकासको एउटा अभिन्न अङ्गको रूपमा सञ्चार माध्यम र विशेष गरी पत्रकारितालाई लिन सकिन्छ।
राजनीतिबाट मुक्त छ कि छैन पत्रकारिता?
यो अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ हामी। अब राजनीतिबाट मुक्त गराउनुपर्छ वा मुक्त हुनुपर्छ भन्ने कुरा हो। अब आस्था लोकतन्त्र, गणतन्त्र वा प्रजातन्त्रमा विश्वास राख्ने व्यक्तिहरूको सबै न कुनै न कुनै एउटा धारणा वा विचार वा आस्था हुन्छ नै। व्यक्ति विचार बिनाको व्यक्ति सम्भव पनि छैन, तर आफ्नो पेसा व्यवसायमा त्यसले त्यो विचार कसरी प्रस्तुत गर्छ वा एउटा समाचार लेख्ने समयमा उसले त्यो आफ्नो आफ्नो आस्था विचारलाई बाहिर राख्छ कि राख्दैन, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। जसरी मान्छे एउटा मन्दिरभित्र पस्दा पहिल्यै जुत्ता बाहिर खोलेर भित्र पस्छ, त्यो एउटा उसको आस्थाको कुरा हो। त्यसै गरी समाचार लेख्न प्रवेश गर्दाखेरि पत्रकारिताको व्यावसायिक आचार संहिता, व्यावसायिक धर्म उसले पुरा गर्नुपर्छ। सम्भवतः केही छिटपुट त्यस्ता घटनाहरू होलान्, भएका पनि होलान्, तर पत्रकारितामा राजनीतिबाट बिस्तारै मुक्त राख्नुपर्छ भन्ने स्वर नै बढ्दै गएको छ र हामी हेर्न सक्छौँ केही वर्षमा राजनीतिबाट पत्रकारिता मुक्त नै हुन्छ होला।
अन्त्यमा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेषतः सर्वप्रथम तपाईँलाई धन्यवाद, यो कार्यक्रम बसी बियालोमा मलाई समय उपलब्ध गराइदिनु भयो र आफ्ना केही कुराहरू राख्ने अवसर पनि दिनुभयो र यो काभ्रेको पत्रकारिताका बारेमा र आफ्ना केही भोगाईहरूका बारेमा यहाँले आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अघि यहाँले भने जस्तै पत्रकारिता एउटा आकर्षकको पेसा बन्दै गएको छ। यसलाई मर्यादित बनाउनुपर्छ र यसलाई अझै आकर्षक बनाउन, यसको विश्वसनीयता वृद्धि गर्न, समाजले चाहे जस्तो वा समाजमा भएका हरेक गतिविधिहरूको सत्य तथ्य परक समाचारहरू वा सूचनाहरू दिनुपर्छ। यही भन्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई मेरा कुराहरू सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीले पत्रकार महासङ्घ काभ्रेका पूर्व सचिव एवं क्रियाशील पत्रकार मोतीराम तिमल्सिनासँगको कुराकानी प्रस्तुत गर्यौँ। प्राविधिकमा साथ दिनुहुने अनिस पोखरेलज्यूलाई धन्यवाद। कार्यक्रम पछि बिरालोबाट म निर्मला सापकोटा पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्।